ल है, ल बस बस बस, गुड। हेलो नमस्ते, म विक्रम श्रेष्ठ, यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूलाई जनकपुर मन्दिरको दर्शन गराउने छु र जनकपुर बजार घुमाउने छु। यहाँहरू पनि मसँगै भिडियोमा रहेर इन्जोय गर्नुहोला। अहिले हामी जनकपुर बजारमा छौँ। जनकपुर मन्दिर अगाडि यहाँको वातावरणको अवस्थाको बारेमा पनि जानकारी दिनेछु। वातावरण खासै चिसो त रहेनछ, हल्का हुस्सु लागेको, तर खासै चिसोको अनुभव चाहिँ गरिएन, किनभने हामी अलि ढिला नै बाहिर निक्लेको थियौँ, त्यही भएर पनि होला। यहाँहरूलाई जनकपुर मन्दिर दर्शन गराउनेछौँ। यहाँहरू पनि हामीसँगै जनकपुर मन्दिर दर्शन गर्नुहोला। भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला। अब म यहाँहरूलाई जनकपुरको दृश्य राख्नेछु, भिडियो हेरेर इन्जोय गर्नुहोला है त। हामी चाहिँ अहिले यहाँ जनकपुरको राम मन्दिर प्रवेशद्वार नजिक आइसकेका छौँ। बाहिरको वातावरण यस्तो छ, खासै अब त्यस्तो चिसो पनि होइन, घाम पनि लागेको छैन, ठिकै छ। यहीँबाट छिर्ने होला यो, यही होइन गेट।
राम मन्दिर
हामी चाहिँ जनकपुरको बजार यस्तो रहेछ। अब बिहान एकछिन भगवानको दर्शन गरेर यहाँबाट हामी फर्कन्छौँ।
ए हो,
यस्तो छ ल मन्दिर,
के गर्छौ तपाईँहरू?
यहाँ प्रवेशद्वार राम जानकी मन्दिर। यहाँ चाहिँ यस्तो छ हैन। बुढाले कल गर्नुभयो। ल हात धुने ठाउँ, महाराजदेवी मन्दिर यस्तो छ। यस्तो छ। जाउँ ल ल है प्रभु, यस्तो रहेछ। हामीले राम मन्दिरको दर्शन गर्यो होइन।
गरियो। अब हामी जानकी मन्दिरमा जाने क्रममा छौँ। जय सीताराम।
गेट टिका लाउनु त,
ल त्यो टिका त अनि बाजे लगाइदिन तपाईँलाई।
पानी मात्र दियो बुढाले।
ए अब कहाँ तपाईँ भिडमा पर्नु हो नि, म उसमा परेँ नि।
हामी चाहिँ जनकपुर मन्दिर जानकी मन्दिर प्रवेश गरिसकेका छौँ। यता रात हुनुहुन्छ। ल जाउँ, कताबाट जाने?
यताबाट
यो चाहिँ नेपालकै सबभन्दा ठुलो मन्दिरमा पर्छ क्यारे होइन।
हो जानकी
जनकपुरको एकदम धार्मिक स्थल, पवित्र राम जानकीको पवित्र भूमि। एकदम भक्तजनहरू टन्नै हुनुहुन्छ। बिहानको मौसम खासै त्यस्तो चिसोको फिल त भएन, घाम चाहिँ लागेको छैन।
भित्र यतै खोल्नुपर्छ होला।
भित्र जाने हो।
भित्र जाने।
अब हामी यहाँबाट भित्र प्रवेश गर्नेछौँ। यस्तो छ यहाँको चाहिँ यस्तो छ भित्रपट्टि। प्रवेश गर्दैछौँ हामी भित्रको यो दृश्य। ल भक्तजनहरू टन्नै हुनुहुन्छ। फोटो पनि खिच्नुपर्ने बुढा?
फोटो त साथी हुन्छ।
खिच्नुपर्छ नि। अहिले घुमौँ न पहिला।
ल।
ल भिडियो खिच्न मिल्छ मिल्दैन। भिडभाड भयो ल, दर्शन गरियो। ल सरी है भाइहरू, डिस्टर्ब भयो। भिडियो देखिन्छ मेरो?
देखिन्छ।
ल जानकी मन्दिरको दर्शन गरियो, नेपालकै ठुलो मन्दिर है। यस्तो छ भित्रपट्टि। यता हाम्रो मान्यज्यू, ल है मान्यज्यू, ल है ल है ल एक मिनट एक मिनट। अब हामी मन्दिर दर्शन गरेर यहाँबाट बाहिर निक्लँदैछौँ। अब बाहिरको मौसम हल्का चिसो, भक्तजनहरू आउने क्रम जारी हुनुहुन्छ। यो चाहिँ बाहिरको जानकी मन्दिर बाहिर परिसरको दृश्य। हाम्रो जुत्ता यहाँ राखेका छौँ। त्यस्तै छ। जय सियाराम, जय सियाराम। ल बाहिरको माहौल यस्तो छ। आज बिहानै मौसम चिसो चिसो भएको कारणले भक्तजनहरू खासै भिडभाड देखिएन, तैपनि धेरै नै हुनुहुन्छ। अझै धेरै नै हुनुहुन्छ, सबै आफ्नो तालमा। ल ल यहाँ गुरुजी, ल यहाँ गुरुजीको फेरि आफ्नै पारा छ। ल है ल बस बस बस, गुड। हामी चाहिँ अब यहाँबाट ल
मधुर वचन बोलो हनुमान,
गुड।
जो जन भरित बदन पसारा।
नारायण नारायण
ल हामी चाहिँ यहाँबाट अब फर्किँदैछौँ, अब विवाह मण्डपतिर जाँदैछौँ। यहाँहरूलाई भिडियो देखाउने छु, त्यसको लागि एकचोटि अर्को एउटा भिडियो खिच्छु है त। हामी विवाह मण्डप प्रवेश गर्दैछौँ। यहाँको यस्तो छ। ल यहाँ चाहिँ ल त्यो चाहिँ हाम्रो मण्डप विवाह, राम जानकी विवाह मण्डप होइन।
विवाह मण्डप हो।
म पहिला नै आउनु त आएको, यो दोस्रो टाइम, तेस्रो टाइम जनकपुर चाहिँ अब यहाँ मन्दिर प्रवेश चाहिँ दोस्रो टाइम विवाह मण्डप। ल हामी यहाँ दाजुभाइ छौँ।
दाजु राम र सीताको विवाह मण्डपमा हामी जाने तर्खरमा छौँ। म आइपुग्न लागेको छु। जय सीता यतै खोल्नुपर्छ भन्ने लागिरहेको छ मलाई।
खोल्नुपर्ने
सीता यता खोलेर।
विवाह मण्डप
हजुर को हुनुहुन्छ?
यस्तो छ।
हजुर ए अँ हजुर हजुर अँ
गर्मी पो भयो पुरै। यहाँको वातावरण यस्तो छ, हल्का हुस्सु लागेको छ। हुस्सु लाग्यो पनि घाम नलागे पनि घाम चाहिँ देखिन्छ, तर घाम त्यस्तो प्रकाश लाइट दिने खालको घाम छैन। यस्तो भए पनि खासै चिसो चाहिँ छैन रहेछ। जे होस् ठिकै छ मौसम। हामी हिँड्दै आएको भएर गर्मी गर्मीको अनुभव भयो, ज्याकेट स्याकेट लगाएको भएर अब यस्तै छ। यहाँ चाहिँ हाम्रो प्रवेश निषेध, फोटो खिच्न मनाइ छ, प्रवेश निषेध भनेर राखेर चाहिँ हामी बाहिरबाट मात्र यो फोटो भिडियो लिइराखेका छौँ। भित्र फोटो भिडियो खिच्न नपाइने भावनाले। यो चाहिँ हाम्रो राम जानकी विवाह मण्डप मन्दिर भित्र देख्नुहुन्छ। त्यसै गरेर अब लगभग करिब करिब अब हामी मन्दिर त प्रायः घुमिसकेका छौँ। अब ट्याक्क मन्दिर घुमिसकेपछि ट्याक्क सर एक राउन्ड बजार घुम्ने, त्यसपछि अब हामी आजै फर्किनेछौँ।
ए हुन्छ हुन्छ।
हाम्रो बाइकहरू
आकाशेमा छैन, यहाँ माथि घरमा चाहिँ हुन्छ।
उता होटलमै छ। होटलबाट हामी गएर यहाँबाट सर एक राउन्ड घुमेर निक्लनेछौँ।
आकाशमा अहिले गोदाम बन्यो त्यहाँ हाम्रो
यो विवाह मण्डप यहाँभित्रको दृश्य यहाँहरूलाई देखाइराखेको छु होइन। यस्तै छ, यस्तै सर फुलबारी बगैँचा सबैजना हुनुहुन्छ। अब हामी यहाँबाट भित्र प्रवेश एकचोटि दर्शन गरेर निक्लनेछौँ है त। अब भित्रको भिडियो खिच्न दिँदैन, अब यहीँबाट यही जति देखिन्छ त्यति नै हो। हामी भित्र दर्शन गरेर निक्लनेछौँ। ल हामी यहाँबाट दर्शन गरिसक्यौँ। अब हामी फर्कँदैछौँ केही फोटो खिचेर। यहाँ दर्शनार्थीहरू आउने क्रम जारी छ, विभिन्न ठाउँबाट पाल्नुभएको यो राम सीता विवाह मण्डप मन्दिर।
यहाँबाट एउटा ट्याक्क फोटो खिच्नुपर्छ। ल अब हामी यहाँबाट पनि निक्लँदैछौँ। यहाँको दर्शन गरिसक्यो। हिँड्दै गर्दा गर्मी गर्मी भयो। यता हाम्रो हाकिम साहब, त्यसपछि यता म। अब हामी यहाँबाट निक्लँदैछौँ। गर्मी भयो, ज्याकेट खोले गर्मी भएर। ल मार्केटबाट यो उलाने हो नि होइन प्रसादी? ए ल प्रसादी लिनुपर्ने। घुमिसक्यो।
होइन, हामी त यतै छौँ। होइन, हामी जाने होइन, बाइक त
ल यहाँ बाहिरको माहौल यस्तो छ। सम्पूर्ण पूजाका सामग्रीहरू यसरी यहाँ पाइन्छ। यो नेपालकै सबभन्दा ठुलो मन्दिर, राम जानकीको पवित्र जन्मभूमि। यसरी यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।